नारायणहिटी दरबार हत्याकाण्ड भएको 18 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते शुक्रबारको रात नेपाली जनताको अकल्पनीय र अपत्यारिलो दरबार हत्याकाण्ड भएको थियो। दरबारमा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो। उच्च सुरक्षा घेराभित्र रहने राजपरिवारको शुक्रबारे भोजमा आधुनिक र स्वचालित हतियारद्वारा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खडक विक्रम शाह र अधिराजकुमार धीरेन्द्र शाहको हत्या गरियो। हत्याकाण्डमा 10को हत्या भएको थियो भने घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। जनताको अधिकार जनतामै हुनुपर्छ भन्ने भावना बोकेका राजा वीरेन्द्र लोकप्रिय त थिए नै, उनको मधुर मुस्कान र उच्च व्यक्तित्वले जनताको मन मस्तिष्कमा वास गरेको थियो। हत्याकाण्ड छानबिन गर्न उच्च स्तरीय समिति बनाइएको थियो। छानबिन अनि घटनासँग जोडिएका पात्रले घटना युवराज दिपेन्द्रले घटाइएको भनिए तापनि आम जनमानस यो निष्कर्षमा सहमत हुन सकेका छैनन्। गोपाल पाठकको रिपोर्ट।